सबैलाई चाहिँ आजको भिडियोमा welcome छ हैन। अनि आज चाहिँ हामी चाहिँ सेन्ट जेभियर्स एन्ट्रान्स एक्जाम प्रिपेरेसनमा हैन के भन्छ matrix, algebra and equation, sequence and series, trigonometry र कोअर्डिनेट जियोमेट्री जस्तो च्याप्टरहरू चाहिँ गर्नेवाला छौँ हैन। त्यो पनि by the help of the Casio calculator. यसको चाहिँ हामी क्यालकुलेटरको ट्रिक युज गरेर चाहिँ आज हामी चाहिँ सबै इक्वेसनहरू सल्भ गर्नेवाला छौँ हैन। त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्नु होला। र हाम्रो पहिलो क्वेसनमा के छ भने find the value of determinant, एउटा म्याट्रिक्स, सर्टेन म्याट्रिक्स दिएको छ हैन। अनि यो म्याट्रिक्सको हाम्रो रेसियो चाहिँ कति छ भन्दा 3:3 के छ त रेसियो छ हैन। के छ त यसको रो र कोलम चाहिँ तिन तिनवटा छ। यो फर्स्टको चाहिँ हाम्रो रो भयो हैन, यो फर्स्टको चाहिँ रो भयो। सेकेन्डको चाहिँ हाम्रो के भयो त, सेकेन्डको चाहिँ हाम्रो रो कोलम भयो हैन, रो इन्टु कोलम हुन्छ। अनि हामी चाहिँ कसरी गर्छौँ भन्दा हामी चाहिँ पहिला कहाँ थिच्छौँ त सिफ्टमा थिच्छौँ, मोडमा थिच्छौँ, ए होइन हामी म्याट्रिक्स मोडमा लान चाहिँ के गर्छौँ भने पहिला चाहिँ हामी मोडमा मात्रै थिच्छौँ होइन, मोडमा मात्रै थिच्यौँ। अनि त्यसपछि कहाँ गयौँ त सिक्स म्याट्रिक्स भन्नेमा गयौँ। अब हामी यसलाई म्याट्रिक्स एमा राख्छौँ क्या होइन, यसलाई चाहिँ हामी केमा राख्छौँ त म्याट्रिक्स ए भनेर राख्छौँ होइन। अनि पक्न म गरेर देखाउँछु। म्याट्रिक्स ए भनेर राख्छौँ, 3:3 भयो होइन, -3 भयो, 6 भयो, -10 भयो, 0 भयो, 4 भयो, 0 भयो, यहाँ 4 भयो, यहाँ 2 भयो, 0 भयो, यहाँ 0 भयो। अनि यहाँ चाहिँ के भयो त, यहाँ चाहिँ 5 भयो होइन। यसको एन्सर चाहिँ कति आउँछ भन्दा डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दा होइन, पहिला सिफ्टमा क्लिक गर्नु पऱ्यो होइन। सिफ्टमा क्लिक गरेपछि माथि सिफ्ट भनेर एस सर्भो जस्तो आयो नि, अनि म्याट्रिक्समा क्लिक गर्नु पऱ्यो होइन। अनि डिटर्मिनेन्ट हाम्रो केमा छ त 7मा छ नि, 7मा थिच्नु पऱ्यो, फेरि सिफ्टमा थिच्नु पऱ्यो, फेरि म्याट्रिक्समा थिच्नु पऱ्यो, अनि 3मा थिच्नु पऱ्यो होइन। अनि इक्वल्स टु हाम्रो कति आयो त -60 आउँदो रहेछ यसको एन्सर होइन, जुन चाहिँ हाम्रो कुन हो त हाम्रो फर्स्ट हो होइन, त्यही भएर यसको एन्सर चाहिँ फर्स्ट हो हाम्रो। अनि क्वेसन नम्बर 2मा चाहिँ के छ भन्दा find the value of determinant of भनेर चाहिँ यो पनि म गरेर देखाउँछु क्यालकुलेटरबाट। फेरि के गर्ने त मोडमा जाने होइन, म्याट्रिक्समा जाने, अनि म्याट्रिक्स बी राख्छु म यसपालि चाहिँ। अनि यो के त 3:3 छ नि, 3:3मा मैले 1 चुज गरेँ, अब यहाँ के भयो त -1 राखेँ मैले, यहाँ 1 राखेँ, यहाँ 1 राखेँ होइन। अनि तल के राखेँ त यहाँ 1 राखेँ, यहाँ -1 राखेँ, अनि यहाँ चाहिँ के राखेँ त 1 राखेँ होइन। अनि यहाँ के राखेँ 1 राखेँ, अनि फेरि यहाँ पनि 1 राखेँ, अनि लास्टमा के राखेँ त मैले -1 राखेँ होइन। अब तिम्रो यो डायगोनल सब सेप छ नि, -1 -1 छ नि। अब के गरेँ त सिफ्टमा गएँ, म्याट्रिक्समा गएँ, है त्यहाँ के थिएँ त सिफ्ट थिएँ होइन, सिफ्ट थिएपछि यहाँ सर्प जस्तो आयो नि, यहाँ सर्प जस्तो आयो नि। अनि त्यसपछि के थियो त म्याट्रिक्स थिएँ होइन, अनि त्यसपछि कहाँ थिएँ डिटर्मिनेन्ट थिएँ, फेरि सिफ्ट थिएँ, म्याट्रिक्स थिएँ। अब फेरि के थिएँ त हाम्रो म्याट्रिक्स बीमा राखेको थियौँ नि त, म्याट्रिक्स बीमा राखेँ। अनि क्यालकुलेट गर्दा कति आयो त भन्दा 4 आयो यसको एन्सर। यति सजिलो छ क्या होइन। अब हाम्रो यो क्वेसन चाहिँ कस्तो छ भन्दा होइन, लग आएको छ क्या होइन। अनि तिमीले एउटा कुरा के याद राख्नु पऱ्यो भन्दा होइन, यस्तो म्याट्रिक्सको क्वेसनमा चाहिँ लग चेन्ज अफ बेस छ भने चाहिँ त्यसको डिटर्मिनेन्ट चाहिँ अलवेज 0 हुन्छ क्या। यो चाहिँ के हो त हाम्रो की पोइन्ट हो होइन, की पोइन्ट, यो चाहिँ हाम्रो की पोइन्ट भयो, यो चाहिँ याद राखिरहनु पऱ्यो होइन। अनि हाम्रो के छ त ए चाहिँ हाम्रो यति दियो होइन। ए अब हाम्रो यो म्याट्रिक्स कति छ भन्दा तिम्रो यो कस्तो म्याट्रिक्स हो भन्दा हाम्रो यसमा यो फर्स्टको हाम्रो म्याट्रिक्स चाहिँ कस्तो छ भन्दा 1 छ, अनि त्यसपछि एकचोटि म चुकिहालेँ यो अहिले यस्तो हेर्दाखेरि 1 3 यस्तो छ क्या, 1 3 2 9 1 3 2 9, अनि के छ त 4 9 छ होइन, एउटामा 4 9 छ, एउटा चाहिँ हाम्रो यस्तो हो इन्टु के भनेको छ त हाम्रो 0 5 0 5 छ, अनि त्यसपछि के छ त 0 5 छ, सरी भयो 0 1 5 छ, अनि के छ त 1 4 8 छ, 1 4 8, 1 4 8 छ होइन। यस्तो यस्तो म्याट्रिक्स छ क्या हाम्रो चाहिँ। अब यसलाई हामी क्यालकुलेटरमा हाल्छौँ। 6मा गयौँ, म्याट्रिक्स एमा गयौँ, अनि केमा गयौँ त अब हामी चाहिँ 2:3मा गयौँ होइन, 4 2:3मा गयौँ। पख 3:2 रहेछ, म झुकिहालेँ अहिले। यो के रहेछ त हाम्रो 3:2 रहेछ होइन। यो चाहिँ हाम्रो के रहेछ त 2 नम्बरमा 3:2 रहेछ। अनि यहाँ के राखेँ मैले 1 राखेँ, 3 राखेँ, 2 राखेँ, 2 राखेँ होइन। अनि के राखेँ त 9 राखेँ, अनि के राखेँ त 4 राखेँ, अनि 4 राखेपछि 9 राखेँ। यति गरेँ होइन। अब हामी के गरेँ फेरि म्याट्रिक्समा गयो होइन। अनि म्याट्रिक्स बीमा चाहिँ मैले के राखेँ त, म्याट्रिक्स बी चाहिँ हाम्रो कस्तो म्याट्रिक्स रहेछ भन्दा यो चाहिँ 3:2 रहेछ क्या होइन। यो चाहिँ 2:3 रहेछ, जसमा चाहिँ के रहेछ त म भ्यालु हाल्छु 0 छ, 1 छ, 5 छ, 1 छ, 4 छ, अनि के छ त अर्को 8 छ होइन। म्याट्रिक्समा गएँ होइन, है सिफ्टमा गएँ, म्याट्रिक्समा गएँ, पख कस्तो नआएको, सिफ्टमा गएँ होइन। अनि यहाँ सिफ्टको साइन आयो नि, अनि म्याट्रिक्समा गएँ कि होइन, 3मा गएँ, फेरि इन्टु गरेँ, फेरि सिफ्टमा गएँ, म्याट्रिक्समा गएँ, फेरि बी गरेँ होइन। कति आयो त यो, यसको एन्सर चाहिँ ए हुन्छ है, यसको एन्सर चाहिँ ए हुन्छ। मैले अहिले यो क्वेसन टाइप गर्दा अलिक बिग्रेछ, यसको एन्सर चाहिँ ए हुन्छ। अनि हाम्रो यसमा चाहिँ के भन्यो भने if 2x square minus kx plus a has equal roots find b भन्यो होइन। अनि यो चाहिँ डिस्क्रिमिनेन्ट चाहिँ यसको यस्तो हुन्छ क्या, मैले पहिलो भिडियोमा नै कुरा गरेको छु यसको बारेमा चाहिँ होइन। अब यो क्वेसन चाहिँ कस्तो हो भन्दा म एलाई चाहिँ के सपोज गर्छु त, यसलाई चाहिँ म 1 सपोज गर्छु राइट। अनि 1 सपोज गर्दा यो चाहिँ हाम्रो के हुने भयो त, यो हाम्रो कस्तो हुने भयो भन्दा 1 को पावर 4, 1 को पावर 4 भयो, सिफ्ट गरी क्लियर गरी होइन, क्लियर गरिहाल्छु अहिलेको लागि। 1 को पावर 4 गरी प्लस 1 स्क्वायर गरी प्लस के गरी त 1 गरी होइन। कति आयो त हाम्रो 3 आयो नि होइन। भनेपछि हाम्रो के रहेछ 3 भयो होइन। अब फर्स्ट अप्सनको हामी हेर्छौँ होइन, फर्स्ट अप्सनलाई हेर्छौँ। अब हामी फर्स्ट अप्सनलाई हेर्छौँ हामी। फर्स्ट अप्सनमा के त, फर्स्ट अप्सनमा फ्याक्टोरियल भनेर चाहिँ कस्तो भने यो दुइटा मल्टिप्लाई गरेर यो दुइटालाई मल्टिप्लाई गरेर माथिको आउनुपर्ने क्या होइन, माथिको आउनुपर्ने त्यस्तो खालको हो होइन। अब हामी यो गरेर हेर्छौँ, 1 को स्क्वायर प्लस 1 प्लस 1 गरी होइन, कति आयो त 3 आयो नि होइन। फर्स्टको चाहिँ कति रहेछ त, यो चाहिँ हाम्रो एमा फर्स्ट फ्याक्टोरियल हाम्रो कति आयो त 3 आयो। 3 एन्ड कति आयो त 3 एन्ड सेकेन्ड कति आयो भन्दा 1 स्क्वायर है, 1 square minus 1 plus 1। अब यो 1 आयो नि होइन, 3 एन्ड 1 आयो क्या होइन, 3 एन्ड 1 आयो। अब यो दुइटा 3:1 पनि 3 हो नि त, 3:1 कति हो त 3 हो नि त। त्यही भएर यसको फ्याक्टोरियल चाहिँ हाम्रो कति रहेछ त यो रहेछ क्या होइन। यति सजिलो तरिकाले गर्न सकिन्छ कि यसलाई क्यालकुलेटर युज गरेर, यस्तो क्यालकुलेटर युज गरेर यति सजिलो तरिकाले गर्न सकिन्छ होइन। अनि यो क्वेसन चाहिँ तिम्रो क्वाड्रेटिक इक्वेसनको क्वेसन हो होइन। यो चाहिँ कसरी गर्छौ भन्दा एउटा रुटलाई चाहिँ तिमी अल्फा मान भने सेकेन्ड रुट चाहिँ कति हुन्छ त ट्वाइस अल्फा हुन्छ है राइट, ट्वाइस अल्फा हुन्छ सेकेन्ड रुट। सम चाहिँ हाम्रो कति हुनुभयो त 3 अल्फा हुनुभयो। हाम्रो अल्फाको भ्यालु कति हुनुभयो त 2/3 हुनुभयो होइन। अनि प्रडक्ट गर्दा हाम्रो कति हुनुभयो त 2 alpha square equals to k by 2 हुनुभयो, k equals to 9/2 हुनुभयो होइन। अनि यसको एन्सर चाहिँ कति हुनुभयो त हाम्रो k equals to 9/2 भनेपछि हाम्रो फर्स्ट एन्सर हुनुभयो। यति सजिलो छ। अनि यो क्वेसन चाहिँ हामी कसरी गर्छौँ भन्दा होइन, 3 गर्छौँ पख है, यो ए हो क्या खासमा, यो त्यहाँ ए हो, यो क्वेसन टाइप गर्दा अलिक बिग्रेछ। हाम्रो यो 9 छ नि, यो खासमा ए हो, यता हो त ए हो यो होइन। अनि यसलाई चाहिँ हामी यता म डिभाइड गराउँछौँ, अनि यसलाई चाहिँ यता हामी डिभाइड गराउँछौँ होइन। अनि कस्तो प्रोडक्टमा आउँछ भन्दा 3 गरेँ होइन, 3 लेखेँ, 5 लेखेँ, 3 5x minus 4 divided गर। अनि फेरि कति लेखाएको थिएँ, 3 2x minus 2 equals to a x minus 2 by a 4x minus 3 गर होइन। अनि त्यसपछि यो माइनसमा जान्छ नि त, अनि तिम्रो सल्भ गर्दा एन्सर कति आउँछ त हाम्रो 1/3 आउँछ होइन। यति सजिलो छ। अब यो क्वेसन चाहिँ कसरी गर्छौ भन्दा होइन, 2x into 2 to the power y equals to 72 भन्यो होइन। अब पहिला हामी के गरौँ त, एक्सलाई चाहिँ हामी के गरौँ त, 2 मानौँ अनि वाइलाई चाहिँ हामी 3 मानौँ क्या है, वाइलाई चाहिँ हामी 3 मानौँ। यो हामी के त हिट एन्ड ट्रायल मेथड भन्छ यसलाई। हिट एन्ड ट्रायल गर्दा चाहिँ के हो त पह है, 2लाई मैले कति मानेँ त, 2लाई मैले एक्सलाई मैले 2 मानेँ अनि वाइलाई चाहिँ मैले 3 मानेँ होइन। Into 2 to the power 3 होइन, कति आयो 32 आयो नि होइन। भनेपछि रङ रहेछ क्या यो रङ रहेछ। अब अर्को के मानेँ मैले, 2 to the power 3 into 2 to the power square गर्दा चाहिँ कति आयो त पह है, यो पह यहाँ 3 हुनुपर्ने हो है, सरी यहाँ 3 हुनुपर्ने हो होइन। यो क्वेसन बिग्रेछ अलिकति, यहाँ चाहिँ के हुनुपर्ने हो त 3 हुनुपर्ने हो। अब गरेर हेर्छौँ होइन, 2 कति राखेँ त 2 to the power 3 राखेँ अनि 3 to the power 2 राखेँ होइन, कति आयो त 72 आयो नि होइन। भनेपछि के रहेछ हाम्रो एक्स 3 रहेछ why 2 रहेछ नि, अनि सम कति भयो त एक्स प्लस why 5 भयो होइन। अब हाम्रो क्वेसन नम्बर 10 चाहिँ कस्तो छ भन्दा x is increase by 25% by what percentage is x square increase भन्यो होइन। यो चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि पह है म देखाउँछु राम्ररी। पहिला मैले व्हाइट कलर लिएँ यताबाट होइन, व्हाइट कलरमा के गरेँ त एक्सलाई चाहिँ मैले कति मानेँ त, मैले एक्सलाई अहिलेको लागि चाहिँ म 4 मान्छु क्या होइन, जे मान्दा नि भयो होइन। त्यही भएर म अहिले एक्सको लागि चाहिँ के मान्छु त 4 मान्छु होइन। अनि के हो के भन्ने त क्वेसनले, अब जस्तै कि अब मैले होइन 4 छ नि, 4मा चाहिँ मैले 25% जोडिरहेँ क्या, 25 by 100, 4 by 25 plus 100 into 4 गरिरहेँ क्या होइन। कति आयो त हाम्रो 5 भयो नि होइन, 5 भयो नि। अब कस्तो भनेर क्वेसनले 5 स्क्वायर माइनस 4 स्क्वायर, अनि कतिले बढ्यो भने नि तिमीलाई एउटा कुरामा झुकिरहेको हुन्छ होइन, यो by what percentage is increase भन्छौ नि, यदि इन्क्रिज भन्यो भने चाहिँ होइन डिनोमिनेटरमा के राख्छौ त, इन्क्रिजको कुरामा डिनोमिनेटरमा हरेक लो नम्बर राख्छौ कि होइन, इन्क्रिज भनेर चाहिँ डिनोमिनेटरमा लो राख्छौ होइन। अनि डिक्रिज भनेर क्या है, डिक्रिज भनेर होइन, डिक्रिज भन्यो भने चाहिँ के हुन्छ त, बाई how much decrease भन्यो भने चाहिँ डिनोमिनेटरमा के हुन्छ त ग्रेटर नम्बर हुन्छ है, ग्रेटर नम्बर हुन्छ। यस्तो बेला चाहिँ के हुन्छ त हाम्रो ग्रेटर नम्बर हुन्छ होइन। यो चाहिँ हाम्रो के हो त एउटा ठुलो ट्रिक हो होइन, यो चाहिँ मैले आफै पत्ता लगाइरहेको थिएँ। अनि बाई 4 स्क्वायर गरेँ होइन, किनकि ग्रेटर भएको छ नि त, यो how much increase भएको छ नि त, इन्क्रिज भन्दाखेरि सानो नम्बर राख्ने हो नि त होइन, इन्टु 100% गरेँ होइन। अनि कति आयो त हाम्रो 56.25% आयो नि होइन। त्यो भएर यसको एन्सर कति हो त हाम्रो 56.25% हो होइन। अनि 64 12 equals to a to the power minus 3 भनेको छ होइन। अनि यसमा चाहिँ के गर्नुपर्छ भन्दा तिमीले क्यालकुलेटरले यति ठुलो नम्बर ह्यान्डल गर्न सक्दैन होइन, जसको कारण 64 भनेको के हो त हाम्रो 64 भनेको तिम्रो हाम्रो 2 to the power 6 हो क्या होइन, 2 to the power 6 हो नि होइन। अब 2 to the power 6 into 12 equals to 2 to the power a minus 3 छ होइन। अब यो सेम हुँदा होइन, यो सेम हुँदा के हुन्छ त हाम्रो यो दुइटा इक्वल हुनुपर्ने हो नि होइन। यो सेम हुँदा हाम्रो के हो त पावर इक्वल हुनुपर्ने हो नि होइन, यति इक्वल हुनुपर्ने हो नि। अब के गर्छौँ त हामी अनमा गयौँ है, अनि 6 इन्टु 12 गऱ्यौँ इक्वल्स टु एक्स माइनस 3 गरेँ क्या होइन। अब एक्सको भ्यालु कति आयो त, एक्सको भ्यालु चाहिँ हाम्रो 75 आइरहेको छ होइन, यति सजिलो भइरहेको छ यो चाहिँ। अब यो क्वेसन चाहिँ हामी कसरी गर्छौँ भन्दा खासमा होइन, X one power one by m equals to y power n by m equals to two power one by p भन्यो क्या होइन। अनि x y z equals to one दियो क्या होइन। अनि हामीले चाहिँ हरेक कुरालाई चाहिँ के मान्नु पर्यो त, के मान्नु पर्यो क्या है, के मान्नु पर्यो होइन। कस्तो भन्दा एक्स वान बाई एम यति भयो नि होइन, इक्वल्स टु के भइदियो भने के हुन्छ त, x equals to k to the power m हुन्छ नि होइन। यति त आयो नि। अनि हाम्रो अर्को के भयो त, अब y one by n equals to के राख्दा के हुन्छ त, y equals to k to the power n हो नि होइन। यति त आयो नि होइन हाम्रो, यति दुइटा आयो होइन। अनि जेटलाई नि के गर्छौँ त, यो जेट हो है, यो जेट हो होइन, यो जेट हो। अनि z equals to k to the power p हुन्छ होइन। अनि एक्स वाइ जेड हाम्रो कति हुने भयो त, k to the power m plus n plus p equals to one हुने भयो क्या है। जुन चाहिँ अब हाम्रो के हुने भयो त, m plus n plus p भनेको जिरो हुने भयो कि। यति सजिलो छ यो क्वेसन। अब यो क्वेसन चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि होइन, यो एक्स छ नि एक्स, यसलाई चाहिँ हामीले के मान्नु पर्यो त, वान मान क्या अहिलेको लागि होइन। यसमा हाल्नको लागि वान मान, माथि नि वान मानेको थियौँ हामीले। अनि के गरौँ त, अब सिम्पली क्यालकुलेटरमा हालौँ क्या है, अल्जेब्राको क्वेसन हो यो चाहिँ। कसरी गर्ने भन्दा 3 1 plus 2 minus 3 1, अनि तल के त 8 into 3 is to 1 भयो होइन। यति गरिने होइन, यसको एन्सर कति आयो त हाम्रो 1 आयो क्या है। यति सजिलो छ यो चाहिँ। अब चाहिँ हामी कुन पोर्सनको क्वेसन सल्भ गर्नु गइरहेछौँ भन्दाखेरि अब चाहिँ हामी सिक्वेन्स एन्ड सिरिजको क्वेसन सल्भ गर्छौँ होइन। यो पनि एकदमै सजिलो छ। अब यसमा चाहिँ कसरी गर्छौँ भन्दा अब त्यो तिनवटा टर्मलाई हेर न है, अहिलेको लागि तिनवटा टर्म हेर, कति मानि त मैले एन इक्वल्स टु कति गरेँ त 3 गरेँ नि होइन। एन इक्वल्स टु 3 गरेँ। अब हेर है, 2 square plus 4 square plus 6 square गरेँ नि होइन, कति आयो त 56 आएछ है, हाम्रो 56 आएछ। एस थ्री कति आयो त, एस थ्री चाहिँ हाम्रो 56 आयो। अहिलेको लागि चाहिँ हाम्रो के भयो त, एस थ्री चाहिँ हाम्रो 56 आयो होइन। अब हामी के गर्छौँ त, यो एन इक्वल्स टु 3 छ नि, यो चाहिँ हरेक अप्सनमा हालेर हेर्छौँ क्या होइन। अनि जुन अप्सनबाट चाहिँ हाम्रो के आउँछ एन्सर 56 आउँछ नि, त्यही राइट हुन्छ क्या होइन। अब हामी के गर्छौँ त, हिट एन्ड ट्रायल गर्छौँ क्या। फर्स्ट अप्सन ट्राई गऱ्यौँ होइन, फर्स्ट अप्सन ट्राई गर्दा के भयो त तिम्रो 3 square 3 plus 3 by 4 गयो होइन, कति आयो त 27 बाई 2 आयो नि। भनेपछि फर्स्ट अप्सन हाम्रो होइन क्या है। अब सेकेन्ड अप्सनमा हालेर हेऱ्यौँ हामी, सेकेन्ड अप्सनमा हालेर हेऱ्यौँ, यो चाहिँ के भयो त 3 square into 3 minus 1 by के गरेँ त मैले 3 गरेँ है। यो कति आयो त 6 आयो भनेपछि सेकेन्ड अप्सन पनि होइन क्या हाम्रो होइन। अनि अब थर्ड अप्सनमा हाम्रो के छ भन्दा 2 is to 3 2 is to 3 bracket 3 plus 2 bracket 3 plus 2 गरेँ होइन। अनि डिभाइड बाई 6 गरेँ होइन मैले, कति आयो त यो 5 आयो नि होइन। सी अप्सन पनि होइन रहेछ हाम्रो। अब लास्ट अप्सन ट्राई गरेर हेरौँ होइन, अब लास्ट अप्सन ट्राई गरेर हेर्छौँ। 2 is to 3 3 plus 1 2 into 3 plus 2 into 3 plus 1 by 3 गऱ्यौँ है, कति आयो त यो 56 आयो नि होइन। यो चाहिँ हाम्रो कति आयो त हाम्रो 56 आइरहेको छ होइन, राइट। अब 56 हाम्रो कुनसँग म्याच खाइरहेको छ त, योसँग म्याच खाइरहेको छ नि, त्यही भएर यसको एन्सर के हो त हाम्रो एन्सर डी हो होइन। अनि the p term of the series भनेको क्या होइन। अनि यो चाहिँ कसरी गर्छौँ भन्दा हामी अब हामीले एन टर्म हो क्या यो। अब फोरमा हाम्रो फोर कुन टर्म हो त? फोर भने हाम्रो P1 हो नि होइन, P1 हो नि। अब हामी गरेर हेर्छौँ होइन, कसरी गर्छौँ भन्दा अब हामी ल फर्स्ट अप्सनमा हालेर हेर्छौँ क्या होइन। 5 into 1 plus 1 गरी हेऱ्यौँ होइन, कति आयो त? 6 आयो नि होइन। भनेपछि यो अप्सन के रहेछ त? हाम्रो रङ रहेछ क्या होइन। अब हामी सेकेन्डमा गऱ्यौँ, 5 into 1 plus 3 गरेर हेऱ्यौँ होइन, कति आयो त? 8 आयो नि। भनेपछि हाम्रो फोर्थ पनि रङ रहेछ क्या होइन। अब हामी थर्डमा गऱ्यौँ, 5 into 1 minus 1 गऱ्यौँ नि होइन, कति आयो त? हाम्रो 4 आयो नि। भनेपछि हाम्रो सी अप्सन चाहिँ राइट रहेछ भन्ने बुझ्यौँ क्या। अब तिमी यसो हेरेर होइन, यसमा कुन त 19 भनेको कुन टर्म हो त हाम्रो? P4 भनेको कति हो त? P4 भने हाम्रो 19 हो नि होइन। P4 भने हाम्रो 19 हो। अब हेर है, 5 इन्टु 4 है, 5 इन्टु 4 माइनस 1 गरी होइन, कति आयो त? 19 आयो नि। भनेपछि यसरी चेक भइरहेछ क्या तिम्रो। अब हाम्रो एकदम इन्ट्रेस्टिङ क्वेसन छ होइन, यो चाहिँ कसरी गर्ने भन्दा SN equals to n cube minus 100 छ क्या होइन। अब हाम्रो T10 भनेको चाहिँ कति हो भनेको छ क्या होइन। T10 भनेको चाहिँ हाम्रो फर्मुला के हो भन्दा S10 minus S9 भन्ने फर्मुला हुन्छ हाम्रो होइन। S10 minus के त S9 भन्ने एकदम इम्पोर्टेन्ट फर्मुला हो यो चाहिँ, याद राखिरह होइन। एकदम इम्पोर्टेन्ट क्वेसन हो क्या, यही सोधिदिन्छ एक्जाममा, कति एक्जाममा त यही सोधिदिन्छ। म गरेर देखाउँछु तिमीलाई। पहिला मैले के गरेँ त है, 10 क्युब माइनस 100 गरेँ होइन, माइनस 9 क्युब माइनस 100 गरेँ होइन, कति आयो त? 10 cube minus 9 cube आइरहेको छ क्या। सिम्पली यहाँ एन्सर यति छ होइन, 10 cube minus 9 cube आइरहेको छ नि, यो 100 100 क्यान्सल भयो होइन। 10 क्युब माइनस 9 क्युब भनेर तिम्रो कति हो त? 271 हो होइन। बस यसरी नै एन्सर छ तिमी, 271 आयो नि होइन। अब यो क्वेसन चाहिँ यहाँ के छ त हाम्रो रिपिट छ जस्तो लाग्यो मलाई, माथिकै क्वेसन छ रिपिट छ जस्तो लाग्यो, तर म फेरि गरिदिन्छु। यता चाहिँ हामी के गर्छौँ त, तिनवटा टर्म लियौँ होइन, तिनवटा टर्म लियौँ जसमा चाहिँ हाम्रो के छ त 1 square plus 2 square plus 3 square जति तिनवटा टर्म लियौँ क्या होइन। यो हाम्रो कति भयो त अब? यो त हाम्रो के हो त S3 हो नि होइन। S3 हाम्रो कति भयो त? S3 हाम्रो हुने हो, हाम्रो कति भयो त? 14 हुने भयो नि होइन। अब हामी हेर्छौँ, गरेर हेर्छौँ होइन, कति भयो त? 3 3 plus 1 upon 1 गरियौँ होइन, कति हो त यसको एन्सर? 12 आयो नि होइन। भनेपछि है आउनुपर्ने कति हो, पहिला सुरुमा आउनुपर्ने कति हो भन्दा 1 square plus 2 square plus 3 square गऱ्यौँ होइन, आउनुपर्ने कति हो त? 14 हो नि, आउनुपर्ने 14 हो क्या है। खासमा हाम्रो आउनुपर्ने कति हो त? आउनुपर्ने हाम्रो 14 हो। S3 लेखिदिउँ मैले झुक्किएर, S3 हो खासमा होइन। अब हामी सब अप्सनमा हालेर हेर्छौँ। अब भनेपछि हाम्रो फर्स्ट अप्सन चाहिँ इन्करेक्ट रहेछ क्या होइन। अब सेकेन्डमा हालेर हेर्छौँ, 3 3 minus 1 3 minus 1 into 2 into 3 minus 1 upon के त 6 भयो नि होइन। कति भयो त्यसको एन्सर? 5 आयो भनेपछि सेकेन्ड अप्सन पनि होइन रहेछ। अब हामी थर्ड अप्सनमा गयौँ। थर्ड अप्सनमा के त 3 3 प्लस 1 गऱ्यौँ into 2 is to 3 plus 1 गऱ्यौँ होइन। अनि डिभाइड बाई कति गऱ्यौँ त? 6 गऱ्यौँ नि होइन। यो हाम्रो कति आयो त? 14 आयो नि होइन। है साँच्ची अनि हाम्रो एन्सर चाहिँ के रहेछ त? हाम्रो एन्सर चाहिँ थर्ड रहेछ क्या है। भनेपछि डी आफै एलिमिनेट भइहाल्यो। अब हाम्रो क्वेसन नम्बर 18 मा के भन्यो त? पख है, X by Y Y by Z equals to के भन्यो त एक्स बाई why भन्यो क्या होइन। अब यो चाहिँ कसरी गर्छौँ भन्दा होइन, एक्स वाइ जेडलाई चाहिँ हामी के मानौँ त पहिला एपी मानौँ क्या होइन, आर्थमेटिक प्रोग्रेसन मानौँ। 1, 2, 3 हुन्छ होइन। अब यसो हाल्दै गएँ म, है 1, 2, 3 भयो नि होइन। एपीमा हाल्दा अब कन्डिसन म्याच खान्छ कि खाँदैन रहेछ तिम्रो आफै थाहा हुन्छ नि होइन। 1 minus 2 2 minus 3 भयो होइन, कति भयो त यो चाहिँ 1 भयो नि होइन। अनि हाम्रो 1, 3 गऱ्यौँ होइन, भनेपछि हाम्रो के भयो त प्रपर्टी आइरहेको छैन नि, भनेपछि हाम्रो एपी होइन रहेछ भन्ने बुझ्यौँ होइन। एपी चाहिँ तिम्रो क्यान्सल भयो। अब के भयो त हामी 2 4 6 मान्छौँ क्या है, 2 4 6 मान्छौँ होइन। अब पख है, 2 4 6 मान्दा चाहिँ अब हामी जोमेट्रिक प्रोग्रेसन मान्यौँ नि त, एक्जाम्पल 2 4 6 2 माइनस कति त पख है, 2 माइनस 4 गऱ्यौँ होइन, 2 माइनस 4 गऱ्यौँ अनि कति त 4 माइनस 6 गऱ्यौँ होइन, कति आयो त हाम्रो 1 आउँदो रहेछ होइन। 2 माइनस 4 अनि कति त 2 माइनस 4 एक्स माइनस why होइन। पख है, पख एउटा सानो मिस्टेक भएछ यहाँ। मिस्टेक चाहिँ के भएछ भन्दा मैले एक्जाम्पल लिन अलिक इन्करेक्ट गरेको छु क्या। 2 4 8 हुन्छ होइन। जोमेट्रिक प्रोग्रेसन हेरेर त रेसियो 2 इन्टु 2 भने 4 भयो अनि 4 इन्टु 2 भने 8 भयो नि त। अनि अब पख है, म फेरि गरेँ होइन, 2 माइनस 4 कति त 4 माइनस 8 भयो होइन। अब यो कति आयो त हाम्रो, यो भने हाम्रो 1/2 आयो नि होइन। अहिलेको लागि हाम्रो कति आयो त यो 1/2 आयो नि। अब हाम्रो फेरि गऱ्यौँ क्या होइन। अब चाहिँ हामी के गर्छौँ त एक्स बाई why गर्छौँ होइन। एक्स हाम्रो कति छ 2/8 छ नि होइन। एक्स हाम्रो कति छ त 2 छ नि होइन। तल हाम्रो वाइ कति छ त 4 छ नि होइन। कति आयो त यो पनि 1/2 आयो, यो पनि 1/2 आयो होइन। हाम्रो कन्डिसन म्याच खायो क्या, जसले गर्दा एन्सर चाहिँ हाम्रो के रहेछ त जिपी रहेछ। यति सजिलो छ। अब हाम्रो एबिसी चाहिँ एचपीमा छ होइन, अनि which inequality holds भनेको छ क्या होइन। अब एबिसी हार्मोनिक प्रोग्रेसनमा छ भन्दाखेरि त यसको एक्जाम्पल के हुन्छ भन्दा 1/2 1/3 1/3 होइन, अनि के त 1/4 हुन्छ होइन। अनि अब हामी सुरुदेखि सुरु गर्छौँ क्या होइन। फर्स्ट हाम्रो कन्डिसनमा के छ त, फर्स्ट हाम्रो कन्डिसनमा A square plus C square equals to 2B square छ क्या होइन। अब हाम्रो के छ त A square plus C square गरौँ क्या पहिला। 1/2 whole square plus 1/4 whole square गरौँ होइन। 1/4 होल स्क्वायर गरौँ, यो कति भयो त हाम्रो 5/16 भयो नि, 5/16 भयो नि होइन। 5/16 भयो अनि 2 इन्टु 5/16 भयो नि होइन। अहिले चाहिँ हाम्रो कति आयो 5/16 आयो। अब 2 इन्टु 1/3 होल स्क्वायर गर्दा चाहिँ कति आउँछ भन्दा यो कति आयो त 2/9 हो नि होइन। भनेपछि इन्करेक्ट रहेछ क्या। अब हामी के गर्यौँ त सेकेन्ड अप्सनमा हालेर हेऱ्यौँ होइन, सेकेन्ड अप्सनमा हालेर हेऱ्यौँ। सेकेन्ड अप्सनमा हाम्रो अब के भयो त अलरेडी हाम्रो के आइसक्यो त एउटा A square plus C square हाम्रो कति आयो त A square plus C square चाहिँ 5/19 जति आएको जस्तो लाग्यो मलाई। फेरि एकचोटि गरेर हेर्छु है। 1/2 को whole square plus 1/4 को 1/4 को होल स्क्वायर गऱ्यौँ होइन। यो कति आयो त हाम्रो यो 5/16 आयो नि होइन। यो चाहिँ कति आयो त हाम्रो 5/16 जुन भने हाम्रो कति 5/16 भनेको कति हो त 5/16 भनेको हाम्रो 0.3125 रहेछ क्या है। 0 पोइन्ट कति त 3125 रहेछ होइन, 312 रहेछ क्या है। अब हामी के गर्यौँ त 2b square गऱ्यौँ क्या है। 2b square गऱ्यौँ, 2b square गर्दा चाहिँ कति आउँछ त हाम्रो एन्सर 2b square गर्दा हाम्रो एन्सर कति आउँछ भन्दा 2 इन्टु है 1/3 को होल स्क्वायर गऱ्यौँ होइन। 2 इन्टु 1/3 को होल स्क्वायर गर्दा हाम्रो कति आउँछ एन्सर भन्दाखेरि 2/9 आयो नि होइन। 2/9 भनेको कति रहेछ त? 0.2 रहेछ क्या है, 0.2 जति रहेछ क्या। यो भनेको कति रहेछ त? 0.2 रहेछ नि होइन। अब हामी के हेर्न सक्छौँ भन्दा गाइज होइन, अब यता हेर त, यो चाहिँ हाम्रो ग्रेटर रहेछ क्या। यो माथिको नम्बर छ नि, माथिको यो माथिको 0.312 चाहिँ हाम्रो के भन्दा ग्रेटर रहेछ त? 0.2 भन्दा ग्रेटर रहेछ होइन। लेस पनि होइन, इक्वल पनि होइन, ग्रेटर भने यो उसमा आयो क्या, सीमा आयो नि होइन। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ के रहेछ त? सी रहेछ होइन। अब तिमीहरू झुकेर यसमा डीमा चाहिँ नझुक्कियो है, यो ग्रेटर देन इक्वल टु भन्यो नि, अब माथि के त इक्वल टु नभएपछि त के भन्छ त, इक्वल्स टु भन्ने कुरै आउँदैन क्या, ग्रेटर मात्र, अन्ली ग्रेटर मात्र हो होइन। अब ट्रिगोनमेट्रीको क्वेसन गर्न गइरहेका छौँ हामी। ट्रिगोनमेट्रीमा चाहिँ हाम्रो के रहेछ त? रेडियन मोडमा लानुपर्छ है। तिम्रो यो पाई आयो नि जुन जुन क्वेसनमा, तिम्रो क्वेसनमा जुन जुन क्वेसनमा पाई आयो होइन, जुन जुन क्वेसनमा पाई आयो त्यसमा चाहिँ तिमीले केमा लानु पऱ्यो त? रेडियन मोडमा लानु पऱ्यो होइन। रेडियन मोडमा चाहिँ कसरी लान्छ भन्दाखेरि के गर्नु पऱ्यो भन्दा मोडमा जानु पऱ्यो है, मोडमा जानु पऱ्यो। पख पख सिफ्टमा जाऊ, सिफ्टमा गएपछि सर्भो जस्तो आउँछ, मोडमा जाऊ, अनि हेर त फोरमा रेडियन भन्ने छ नि, रेडियनमा जाऊ होइन। अब टक्क लगाएर भ्याल्यु हाल्न थाल क्या है। अल्फा पख है, अल्फा पाई कहाँ थिच्यो, सिफ्ट अल्फा गऱ्यो है, shift alpha by 8 whole square plus sine 3 shift pi by 4को whole square होइन, प्लस साइन के त 5 पाई बाई 8को होल स्क्वायर होइन। अनि लास्टमा के त हाम्रो लास्टमा साइन सेभेन सेभेन पख है, सेभेन पाई बाई एटको होल स्क्वायर गऱ्यौँ होइन। अनि कति आउँदो रहेछ त हाम्रो एन्सर? हाम्रो एन्सर चाहिँ हाम्रो 1.64 जति आउँदो रहेछ क्या होइन। अब 1.64 कम्पेयर गर कि होइन, 1.64 हाम्रो कुनसँग नजिक छ भन्दा पख है काम बिग्रेछ, ठ्याक्क 2 नै आउनुपर्ने हो क्या यसको एन्सर। तर ठिकै छ, हाम्रो 1.6, हाम्रो 1.67 चाहिँ हाम्रो कुन एन्सरसँग क्लोज छ भन्दा हाम्रो सबभन्दा नजिक क्लोज कोसँग छ त 2सँग छ नि होइन। त्यो भएर हाम्रो एन्सर कति हो त? 2 हो क्या है। यति सजिलो छ। अब चाहिँ हामी कुन गऱ्यौँ त? अब चाहिँ हामीले यो क्वेसन गऱ्यौँ होइन। यो क्वेसन पनि एकदम सजिलो छ, रेडियन मोडमै लगाउनुपर्छ। यसको लागि के गऱ्यौँ त? साइन गऱ्यौँ होइन। यहाँ कति हाल्यौँ त? Shift pi by 2, shift pi by 2 minus कति त? साइन इन्भर्स गऱ्यौँ नि होइन। Sine inverse root three by 2 गऱ्यौँ क्या है। कति आउँछ भन्दा 1/2 आयो क्या। यति सजिलो छ क्या है, यति सजिलो छ। अब हाम्रो क्वेसन, अर्को क्वेसन चाहिँ के छ भन्दा कस 22 अनि यसको 1/2 छ क्या होइन। यो चाहिँ कसरी गर्छौँ भन्दा होइन, यसो हेर गाइज होइन, यहाँ कस गऱ्यौँ होइन, कस गरेपछि सिफ्ट यहाँ थिच्यौँ क्या होइन। यहाँ 22 लगाइ पख म डिग्री मोडमा लान्छु होइन, डिग्री मोडमा 3 अलमा गरेँ क्या। यो चाहिँ डिग्री मोडमा गर्नु पऱ्यो, किनकि डिग्री भन्ने क्वेसन छ नि, यो चाहिँ तिमीले कुन मोडमा गर्नु पऱ्यो त? नर्मल मोडमा गर्नु पऱ्यो होइन। डिग्री भएको क्वेसन चाहिँ डिग्री लान्छु म, नर्मल मोडमा गर्नु पऱ्यो है, नर्मल मोडमा। अनि जुन क्वेसनमा तिम्रो के छ त? पाई आयो नि, त्यसलाई चाहिँ कुन मोडमा गर्नु पऱ्यो भन्दा तिम्रो रेडियन मोड हुन्छ नि, रेडियन मोडमा चाहिँ टक्क लाएर गर्नु पऱ्यो क्या होइन। रेडियन मोडमा चाहिँ टक्क लाएर गर्नु पऱ्यो। Cos 22 1/2 गऱ्यो भने कति आउँछ भन्दा यो चाहिँ हाम्रो 0.923 आयो होइन, 0.923 आयो नि होइन। अनि अब हामी हेरौँ होइन, 0.923 केमा आउँदो रहेछ, कति आयो त? 0.92 आयो होइन, 0.92 आयो। अब हाम्रो फर्स्ट अप्सन के छ त? Root two minus one by two into root two छ होइन। यो कति आयो त हाम्रो? 0.146 आयो नि भने चाहिँ हाम्रो फर्स्ट रङ रहेछ भन्ने बुझ्यौँ होइन। सेकेन्डमा हालेर हेर्छौँ, रुट टू छ होइन, root two plus one plus one by four गऱ्यौँ होइन। फोर गर्दा के भयो त? कति आयो त हाम्रो? 0.6 आयो नि भनेपछि सेकेन्ड पनि होइन रहेछ भन्ने बुझ्यौँ होइन। थर्डमा हाम्रो कति आयो त? थर्डमा हाम्रो 1 by 2 into root 2 plus कति गऱ्यौँ त? रुट टू गऱ्यौँ होइन। कति आयो त यो? यो चाहिँ हाम्रो 0.92 आयो नि भनेपछि हाम्रो करेक्ट एन्सर कति रहेछ? सी रहेछ होइन। डी अटोमेटिकली इन्करेक्ट हुने भइहाल्यो। अब हाम्रो क्वेसन नम्बर 23 हेरौँ होइन। क्वेसन नम्बर 23 चाहिँ के छ भन्दा यसले चाहिँ एउटा सिक्वेन्स फलो गरिरहेको छ क्या होइन। 0देखि 1 आयो, 1देखि 2 आयो, 2देखि कति आयो त? 3 आयो होइन, 3देखि 4 आयो होइन। अनि बिचमा हामी के याद राख्नु पऱ्यो भन्दा बिचमा 90 पनि आउँछ क्या है, बिचमा 90 पनि आउँछ होइन। अनि कस 90 भनेको कति हो त हाम्रो? कस 90 भने हाम्रो 0 हो नि होइन। कसरी हेर्न सकिन्छ? नआउँदा हामी के गर्न सकिन्छ भन्दा कस 90 गरौँ होइन। कस 90को भ्याल्यु हाम्रो कति हो त? 0 हो नि होइन। कस 90 भने हाम्रो 0 हो नि, यत्तिकै आइरहेछ नि होइन यहाँबाट। अब हामीले मल्टिप्लाई के हो त? अब जुन नम्बरसँग 0 मल्टिप्लाई गऱ्यौँ नि त्यो लास्टमा गएर के हुन्छ त? 0 हुन्छ नि होइन। यति राम्रो ट्रिक छ होइन। अब क्वेसन नम्बर 24 नि एकदम सजिलो छ होइन। यो चाहिँ क्यालकुलेटरमा हामीले सिक्नु पऱ्यो। अब हाम्रो कस थिटा भनेको कति हो त? कसेक थिटा भने पख है, कसेक थिटा भने हाम्रो 1 बाई साइन थिटा हो नि होइन, 1 बाई साइन थिटा हो। अनि हाम्रो के हो त लास्टमा? कट थिटा भनेको के हो त? कट थिटा भनेको हाम्रो 1 बाई टेन थिटा हो नि होइन, 1 बाई टेन थिटा हो नि होइन, 1 बाई टेन थिटा हो। अब हामी सल्भ गर्न थाल्यौँ होइन। के गर्यौँ त यहाँ? 1 बाई साइन एक्स गऱ्यौँ क्या होइन, साइन एक्स गऱ्यौँ equals to root 3 minus 1 upon के गर्यौँ त? टेन एक्स गऱ्यौँ होइन। कति आयो त हाम्रो एन्सर? 60 आयो नि होइन। अब कट एक्स हाम्रो कति हुनुभयो त? 1 बाई टेन एक्स गऱ्यौँ नि होइन। कति आयो त हाम्रो? रुट थ्री बाई थ्री आयो नि। रुट थ्री बाई थ्री भनेको कति हो त हाम्रो? 1 बाई रुट थ्री भनेर पायो, 1 बाई रुट थ्री गऱ्यौँ भने कति आयो त? रुट थ्री बाई थ्री आयो नि भनेपछि 1 बाई रुट थ्री भनेको कति रहेछ त? रुट थ्री बाई थ्री रहेछ होइन। त्यो भएर यसको एन्सर कति हुनुभयो त हाम्रो? सी हुनुभयो। अब यो क्वेसन चाहिँ कसरी गर्छौँ भन्दा राम्ररी हेर होइन। क्वेसन गर्दा चाहिँ हामी के गर्छौँ भन्दा यहाँ गयौँ, sine x plus sine एक्सको square equals to 1 गऱ्यौँ होइन। जसबाट हाम्रो एक्सको भ्यालु कति आउँछ त? एक्सको भ्यालु हाम्रो कति आयो त? 3.17 आयो नि। अब हेर है, cos x to the power 8 plus 2 into cos x to the power कति त? 6 6 plus cos x to the power 4 भयो होइन। कति आयो त यसको एन्सर हाम्रो? लास्टको एन्सर हाम्रो कति आयो भन्दा 1 आयो नि होइन। त्यो भएर यसको एन्सर कति रहेछ त हाम्रो? 1 रहेछ। यसको एन्सर चाहिँ हाम्रो कति रहेछ त? 1 रहेछ होइन मिडलको। अब हामी के गर्छौँ त? एलाई चाहिँ हामी 30 मान्छौँ, बीलाई चाहिँ हामी 45 मान्छौँ होइन। अब गर्दा चाहिँ कस्तो हो त हाम्रो? Sine 30 plus sine 45 गऱ्यौँ होइन। Sine 30 plus sine 45 गर्दा कति भयो त? 1.207 भयो। हाम्रो एक्स चाहिँ कति भयो त? एक्स चाहिँ हाम्रो 1.207 भयो। अब वाइ कति हुन्छ भन्दा कस 30 भयो है, cos 30 plus cos 45 गऱ्यौँ भने कति भयो त हाम्रो? 1.57 भयो नि होइन है, 1.57 भयो होइन। अब क्यालकुलेटर गर्दाखेरि के भयो त हाम्रो? यो चाहिँ कस ए प्लस बी भयो होइन। यहाँनिर म मिस्टेक गरेको छु। Cos 30 plus cos 45 कति हुन्छ त? कस 45 हाम्रो हुन्छ 0.25 हुन्छ नि होइन। यो चाहिँ कति भयो त हाम्रो लास्टमा 0.25 आउनुपर्ने हो नि होइन। अब हामी यसो हालेर हेर्छौँ, क्यालकुलेटरमा हालेर हेर्छौँ होइन। फर्स्ट अप्सनमा ट्राई गर्छौँ हामी। फर्स्टमा कति त 1.207 whole square plus 1.57 whole square minus 2 minus 2 upon 2 गऱ्यौँ नि होइन। अपन 2 गऱ्यौँ, कति आयो त 0.96 आयो नि। भने चाहिँ यो हाम्रो इन्करेक्ट रहेछ। सेकेन्डमा गयौँ हामी फेरि 1 भर्खरै सानो एउटा मिस्टेक के भएछ भन्दा यहाँनिर अप्सनहरू राख्दा इन्करेक्ट भएछ, तर पनि यसको एन्सर चाहिँ के हो त हाम्रो सेकेन्ड हुनुपर्ने हो होइन यसको एन्सर चाहिँ। अब हाम्रो रेडियनको क्वेसन आयो होइन। रेडियनमा हामी के गर्छौँ त 4 गऱ्यौँ होइन, रेडियनमा लाउनु पऱ्यो नि त हामीले। अब के गर्यौँ त 4 साइन एक्स गऱ्यौँ प्लस कस, रेडियनमा जानु पऱ्यो नि त कस सिफ्ट कस पख है, सिफ्ट कस एक्स गऱ्यौँ नि होइन। एक्स गऱ्यौँ इक्वल्स टु के गऱ्यौँ त इक्वल्स टु गऱ्यौँ, सिफ्टमा के लगायौँ त पाइमा लग्यौँ नि होइन। अब हामीलाई एक्सको भ्यालु चाहियो नि, सिफ्ट क्यालकुलेटर एक्स थिच्दा चाहिँ के आउँछ त 0.5 आयो होइन। 0.5 भने हाम्रो के हो त 1/2 हो नि होइन। यति सजिलोले क्यालकुलेटरबाट आइरहेछ होइन। है फेरि गर्छु म। अब हाम्रो के त sec theta plus tan theta equals to x भन्यो होइन। यो चाहिँ कस्तो भन्दा सेक थिटा भने हाम्रो 1 बाई कस थिटा हो नि, 1 बाई कस एक्स प्लस यस्तो हो क्या। तिमीले यसलाई के गर्नु पऱ्यो त थिटालाई अहिले के मान्नु पऱ्यो त थिटालाई अहिले तिमी मान, सपोज मैले 30 डिग्री माने होइन, थिटालाई 30 डिग्री माने। अब हेर है कसरी गर्छु म। साइन 30 होइन, पख है, साइन 30 होइन, 1 upon sine 30 plus tan 30 भयो होइन, tan 30 भयो नि होइन। यो कति भयो त हाम्रो 1 by sine 30 plus tan 30 भने पख यो अलिक क्यालकुलेटरमा बिग्रेछ, 1 upon sine 30 plus tan 30 भयो होइन। कति हो त यो 2.57 भयो नि होइन, 2.57 भयो। अब पख है साइन 30 गरौँ। साइन 30 गर्दा कति हुने हो त हाम्रो एक्स चाहिँ हाम्रो कति रहेछ त एक्स चाहिँ हाम्रो 2.57 रहेछ क्या होइन, 2.57 रहेछ। राम्ररी हेर है, एक्स चाहिँ हाम्रो कति छ त 2.57 छ। अब हाम्रो साइन 30 कति हुने भयो त साइन 30 भनेको हाम्रो 1/2 हुनु भयो नि, 1/2 हुनु भने 0.5 आउनुपर्ने हो नि खासमा। साइन 30 त हाम्रो कति 0.5 आउनुपर्ने हो नि। अब हामी फर्स्टमा हालेर हेर्छौँ होइन, 2 into 2.57 by 1 plus 2.57 whole square गऱ्यौँ होइन, कति भयो त 0.67 पनि हाम्रो फर्स्ट अप्सन इन्करेक्ट रहेछ होइन। अब के गर्यौँ त माइनस लगाएर हेऱ्यौँ होइन तल है, 2 into 2.57 2.57 है by 1 minus 2.57 whole square गरेँ होइन, कति भयो त यो माइनस आयो नि भन्छ, यो पनि इन्करेक्ट रहेछ भन्ने बुझ्यौँ। अब थर्डमा के त 1 plus 2.57 whole square 1 minus 2.57 whole square गऱ्यौँ होइन, कति यो पनि इन्करेक्ट रहेछ होइन। अब हामी लास्टको गर्छौँ होइन, 1 minus 57 whole square गऱ्यौँ होइन, कति गऱ्यौँ त 1 प्लस है। यसको एन्सर चाहिँ के हुन्छ भन्दा तिम्रो यो लास्टको अप्सन बिग्रेछ होइन, अप्सन चाहिँ हाम्रो यो हुनुपर्ने हो क्या, लास्टको अप्सन चाहिँ यो हुनुपर्ने हो। अब म गरेर देखाउँछु होइन, यहाँ गएँ नि म होइन, 2.57 whole square minus 1 by 2.57 whole square plus 1 भयो नि होइन। कति आयो त यो 0.73 आयो नि भन्छ। अलिकति क्लोज अप्सन 0.5सँग क्लोज अप्सन कुन छ त हाम्रो, 0.5सँग क्लोज अप्सन हाम्रो यो छ नि, त्यही भएर हाम्रो अप्सन चाहिँ x square minus 1 by x square plus 1 भयो होइन। अब यो क्वेसन चाहिँ तिम्रो अलिकति दिमाग लाउने खालको क्वेसन छ, यो चाहिँ हिट एन्ड ट्रायल गर्नुपर्छ होइन। यसको लागि चाहिँ तिमीले एकचोटि बुकै खोल्नुपर्छ। बुकमा अलिकति के छ त, बुकमा अलिकति त्यो मेथडहरू छ क्या होइन यो सल्भ गर्ने, त्यसको लागि चाहिँ छुट्टै फर्मुलाहरू पनि छ, त्यही भएर यो चाहिँ तिमीले क्यालकुलेटरबाट गर्न सक्दैनौ। यो कतिवटा क्वेसन छ। आजको लागि भिडियोलाई यति मात्रै होइन, अब अरू क्वेसन चाहिँ अर्को भिडियोमा हुन्छ।